शहीद कप्तान ब्रिजेश थापालाई श्रद्धाञ्जली अर्पण गर्न दार्जीलिङका सांसद राजु विष्ट पनि सैनिक छाउनी बेङडुबी पुगेका थिए। श्रद्धाञ्जली अर्पण गरेपछि पत्रकारद्वारा सोधिएको प्रश्नको उत्तरमा सांसद राजु विष्टले शहीद कप्तान ब्रिजेश थापाको देशप्रतिको यो बलिदान देशको 140 करोड जनताले कहिले नभुल्ने बताए। साथै सीमा पारबाट बारम्बार गरिने यस्ता आतंकवादी हमलाको कठोर शब्दमा निन्दा गर्दै सांसद राजु विष्टले एकपल्ट फेरि सीमापारी उरीको जस्तै एयर स्ट्राइकको आवश्यकता रहेको बताए।
छोरा गुमाउनु बहुत ही कठिन परिस्थिति, कठिन समय हो उहाँका लागि। भए तापनि 27 सालका उमेरमा छोराले आफ्नो प्राणको आहुति देशका लागि सर्वोच्च बलिदान दिएका छन् र आज 140 करोड हिन्दुस्तानी बसोबास गर्ने देश उहाँका साथमा खडा भएको छ र उहाँको बलिदान र यो त्याग खेर जाने छैन, त्यो पनि म जोड्न चाहन्छु।
पटक पटक यस्तो हमला भइरहेको छ, यो फिफ्थ पल्ट हुनसक्छ। आखिरी प्रब्लम चाहिँ कहाँनिर, काहीँ न काहीँ इन्टरनल सेक्युरिटीमा ढिलाइ हो कि?
होइन, यस्तो यो हेर्नुहोस्, ढिलाइ केही पनि होइन है। सायद आर्मीलाई हामीहरूले सिकाउनु र ट्रेनिङ दिनेको आवश्यकता पनि छैन। हामीहरूको बोर्डर सुरक्षित छ। तर पाकिस्तान समय समयमा आफ्नो आतङ्कवादी सङ्गठनको नाम परिवर्तन गरेर, नाम बदलेर, नाम चेन्ज गरेर पटक पटक जिस्काउने काम पाकिस्तान गरिरहेको छ। र मलाई लाग्छ अब फेरि एउटा एयर स्ट्राइकको खाँचो म देख्दै थिएँ।
हाकिम साहब, चूँकि धेरैवटा सैनिकहरूले आफ्नो प्राण दिइसके, भारत सरकारकोबाट कुनै पनि यस्तो रिटालिएसनको निम्ति कुनै ठोस कदम लिइसकेको छैन रहेछ
2019 सायद पाकिस्तानले बिर्स्यो होला। सायद 10 वर्षमा जति रिटेलिएसन भारतको तर्फबाट भयो आज उनको इतिहासमा भएको थिएन। र कृपया गरेर म चाहन्छु हामीहरू आम मानिस, आम जनता र मिडियाले सायद आर्मीलाई हामीहरूले कुनै मतलब सायद सिकाउने आवश्यकता पनि छैन होला जसलाई जस्तो मलाई लाग्छ।
यो सन्दर्भमा।
र यस्तो केही कार्यक्रम बनिँदा पनि कुनै पनि नेताले सार्वजनिक बयान दिनुमा मतलब सायद नदिएकै राम्रो होला जस्तो पनि मलाई लाग्छ। म धन्य छन् उहाँका आमा बुबा, म फेरि पनि नमन गर्छु। र दार्जिलिङको यो एउटा विशेषता बनिरहेको छ, जब पनि देशलाई खाँचो पर्छ दार्जिलिङले आफ्नो सर्वोच्च बलिदान दिएकै छ।